तपाईहरु सवारी साधन चलाउनुहुन्छ र तपाईहरुसँग सवारी चालक अनुमति पत्र अथवा लाइसेन्स छ भने तपाईहरुको लागि खुसीको खबर आएको छ। अब नेपाल सरकारले जुन हामीले लाइसेन्स थियो 5-5 वर्षमा नवीकरण गर्नु पर्थ्यो, मिति सकिएपछि अथवा अवधि सकिएपछि हामीले जुन लाइसेन्स बनाउँथ्यौँ, बनाउने बित्तिकै 5 वर्षको अवधि आउने गर्थ्यो र उक्त 5 वर्ष सकिएपछि पुनः यातायात कार्यालयमा गएर त्यसलाई चाहिँ नवीकरण गर्नुपर्ने व्यवस्था रहेको थियो। तर यसलाई चाहिँ अब नेपाल सरकारले 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याउने तयारी थालेको छ। यसको अर्थ अब हामीले हाम्रो लाइसेन्स चाहिँ नवीकरण गर्नको लागि 10 वर्षमा मात्र गर्दा हुने भएको छ। यो चाहिँ कसरी हुँदैछ, यसको प्रक्रियाहरू के के चलिरहेको छ भन्ने विषयको विस्तृत जानकारी आज म लिएर आएको छु। तपाईहरू पनि यो सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। आज म यो भिडियोमा तपाईहरूलाई नेपाल सरकारले नयाँ जारी गर्न लागि ऐनको विषयमा कुरा गर्न गइरहेको छु। हामीले जुन सवारी चालक अनुमति पत्र अथवा लाइसेन्स भन्छौँ, जुन सवारी चलाउनको लागि, जस्तै तपाईँ बाइक चलाउनुहुन्छ भने बाइकको लाइसेन्स अथवा गाडी कुदाउनुहुन्छ भने गाडीको लाइसेन्स, उक्त लाइसेन्स चाहिँ हामीले लिएको मितिबाट 5 वर्षमा उसको डेट सकिने अथवा आयु सकिने गर्दथ्यो र प्रत्येक 5 वर्षमा चाहिँ हामी यातायात कार्यालय गएर उक्त लाइसेन्स चाहिँ रिन्यू अथवा नवीकरण गर्नुपर्ने व्यवस्था रहेको थियो। यो व्यवस्थाले गर्दा चाहिँ हामी 5-5 वर्षमा चाहिँ लाइसेन्स रिन्यू गर्न गइराख्दाखेरि चाहिँ यातायात कार्यालयमा चाहिँ चाप बढ्यो अथवा भिड बढी भयो भनेर चाहिँ यसलाई चाहिँ अब सरकारले अलिकति भिड अथवा चाप नियन्त्रण गर्नको लागि अथवा अन्य कामहरू गर्नको लागि यातायात व्यवस्थाका कर्मचारीहरूलाई सहज होस् भन्नको लागि हामीलाई जुन यातायात अनुमति पत्र लाइसेन्स दिइराखिएको थियो, उक्त लाइसेन्स चाहिँ अब 5 वर्ष नभई 10 वर्षमा मात्रै रिन्यू गर्नुपर्ने र उसको अवधि चाहिँ अब 10 वर्ष हुने भनेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा अवधि 5 वर्ष छ, यसलाई संशोधन गरी 10 वर्ष बनाउने भन्ने जुन प्रस्ताव छ त्यो चाहिँ प्रचलित ऐनको दफा 54 मा चालक अनुमति पत्रको वैधता सम्बन्धी भन्ने एउटा व्यवस्था छ। उक्त व्यवस्थामा चाहिँ 5 वर्षसम्म बहाल रहने भनिएको छ अहिलेको ऐन कानुनमा चाहिँ। तर उक्त 5 वर्षसम्म भन्ने शब्दको सट्टा अब 10 वर्ष भन्ने शब्द राखिएको छ। यो चाहिँ प्रतिनिधि सभामा दर्ता भई पास भइसकेको छ। यो जुन ऐन बन्न लागेको छ, यो ऐन चाहिँ बन्नीभरि प्रतिनिधि सभामा दर्ता भएर पास भए पछाडि यो चाहिँ राष्ट्रिय सभामा जान्छ। यो राष्ट्रिय सभामा गइसकेको छ। अब यो चाहिँ फेरि राष्ट्रिय सभाबाट पास हुनुपर्नेछ। जब त्यहाँ पास हुन्छ, त्यहाँ पास भएपछि फेरि प्रतिनिधि सभामा आउनेछ। फेरि प्रतिनिधि सभामा आइसकेपछि सभामुख हुँदै यो चाहिँ राष्ट्रपति कहाँ पुग्नेछ। जब राष्ट्रपति कहाँ पुग्नेछ, राष्ट्रपतिले चाहिँ यसलाई प्रमाणीकरण गर्नुपर्नेछ। जब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ तब त्यसपछि चाहिँ यो चाहिँ ऐनको रूपमा लागू हुनेछ र यो चाहिँ अब हाम्रो लागि युज गर्न मिल्ने हुनेछ। जब प्रमाणीकरण सकिन्छ तब त्यसपछि चाहिँ यो कानुनकै रूपमा आउनेछ र यसको चाहिँ आधिकारिकता हुनेछ। त्यसपछि हाम्रो जुन लाइसेन्सको अवधि थियो यो चाहिँ 10 वर्षसम्मको अवधि हुनेछ। अब जुन हामीले नयाँ बनाउँछौँ त्यो जुन चाहिँ नयाँ ऐन आउनेछ, त्यो ऐन पछाडि बनिएको त स्वतः 10 वर्ष नै आउनेछ। तर अगाडि जुन अहिले हामीले रिन्यू गर्न दिइरहेका छौँ, रिन्यूको क्रममा रहेको छ, हामी एउटा चिरकटो बोकेर हिँडिरहेका छौँ, 2 वर्ष 3 वर्ष भइसकेको छ, लाइसेन्स आएको छैन। उक्त लाइसेन्सहरू चाहिँ के हुने, यसको नियम चाहिँ के हुन्छ, यो पनि 10 वर्ष नै आउँछ त भन्ने सवाल पनि तपाईँहरूलाई हुनसक्छ। यो चाहिँ यही गर्ने अथवा यही हुन्छ भन्ने यसको प्रश्न कुनै केही जानकारी आइसकेको छैन। यसको पनि जानकारी आएपछि हामी तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिने नै छौँ। त्यसको लागि पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज हामीले यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई सवारी चालक अनुमति पत्रको अवधिको बारेमा जुन नयाँ 10 वर्ष बन्न लागेको छ त्यसको बारेमा जानकारी लिएर आयौँ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै अन्य जानकारीमूलक सामग्रीहरू पाउनको लागि हाम्रो यस भिडियोलाई अथवा हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस् त।